मैले अलि अगाडि चाहिँ एउटा टिकट काटेर हेर्ने प्रशोधन केन्द्र बन्छ भन्दा त्यसलाई अलिकति खिसीटिउरीको विषय पनि बनाइयो। तर यो बनिसक्दाखेरि टिकट काटौँला नकटाउँला, तर यो एउटा नेपालको नमुना फोहोर प्रशोधन केन्द्र चाहिँ बन्छ। त्यसको हामी स्टार्ट गरिसक्यौँ, किन भन्दा 3 वर्षको लामो प्रोसेस सिद्ध्याएर अब चाहिँ यो निर्माणको क्रममा चाहिँ गएको छ। उहाँ साथीहरूले हामीलाई भनेअनुसार चाहिँ तलको प्लेटफर्म बनाउन जति समय लाग्छ, अरू त हामीले सबै तयारी मेसिन नै लिएर आउने हो, त्यो चाहिँ फिट गर्न हामी 6-8 महिनाभित्रमा चाहिँ सक्छौँ भन्नुभएको छ। हामीले एटलिस्ट त्यसलाई 1 वर्ष प्लसको समय चाहिँ राखेका छौँ। र त्योभन्दा अगाडि अब अहिले यहाँले सोध्नुभएको फोहोर किन उठेन आदि भन्ने कुरा छ। हामीले आउने साउन भदौसम्मका लागि चाहिँ पुग्ने गरी नै ठाउँको व्यवस्थापन गरिरहेको थियौँ। मैले पटक पटक भनेको छु, अस्तिको जेनजी मुभमेन्ट पछाडि चाहिँ यति धेरै नयाँ फोहोर रेगुलरभन्दा आकस्मिक ढङ्गले फोहोर चाहिँ उत्पादन भयो है। अब 118वटा सरकारी भवनहरू नै डढे लगायतको चाहिँ निजी क्षेत्रको पनि धेरै फोहोर उत्पादन भयो। अब जस्तो भाटभटेनीकै चाहिँ थुप्रै दिनसम्म उहाँहरूले त्यहाँ अब बेच्न राखेका चिजहरू डढेको, अर्धकल्चो भएका चिजहरू निकाल्नुभयो होइन। सयौँ ट्रक चाहिँ त्यहाँनिर फोहोर आयो। यस्तो हुँदाखेरि चाहिँ हाम्रो छिटो भरियो, चुनावको ठिक्क अगाडि चाहिँ फोहोर फाल्ने ठाउँ छिटो भरियो। नयाँ ठाउँ त हामीले खोजेकै थिएन, किन खोज्न पर्ने पनि थिएन, एक वर्षलाई पुग्छ भन्ने नै थियो होइन। त्यो भइसकेपछि चुनावको अगाडि चाहिँ कसैले पनि ठाउँको व्यवस्थापन गर्नका लागि सहयोग गर्ने कुरा पनि रहेन। अब।